अनि त्यही भन्दै म अब नमस्कार भन्न चाहन्छु। Thank you so much once again.
त्यो के अरे, यो एकदम इन्टरनेटको प्रब्लम भयो कि, लाइनको प्रब्लम भयो कि,
हजुर।
भिडियो पनि आएन फेरि के भयो भिडियो के अरे, त्यही भएर यो जीवनलाई चाहिँ नेपालबाट त्यो आउनुको लागि पासपोर्टको अलिक प्रब्लम छ। म यो मेरो मान्छेहरूसँग नि कुरा गर्छु कि नेपालमा।
हजुर।
भर्खर जीवनसँग मैले कुरा गरेँ, तिम्रो बुढासँग नि। जे होस्, तिमी नेपालमा आउनुको लागि ह्याप्पी छ होइन जोया?
हजुर। I just want my family to be complete. I just want my family to be reunited.
Yeah, I want to see your family united also. अनि किनभने नेपालको मान्छेहरू कोही बेला चाहिँ एकदम त्यो कुरोहरू बुझ्दैन। अनि I'm really sorry you have a difficult time.
हजुर।
त्यहाँबाट we gonna help you guys. So तिम्रो फ्यामिली रियुनियन भएपछि पनि अब यस्तो कुनै प्रब्लम भयो भने यो फाइटिङहरू यस्तो नगर्नु। अनि म चाहिँ यो एउटा सेयर गरेँ, मैले नेपालमा कुरा गर्दाखेरि चाहिँ अहिले के नै यो एकदमै फेरि जोय नेपालमा आउनु चाहन्छ कि चाहँदैन, she wanna come back Nepal or not, somebody asking me, so just make sure you like to come back to Nepal. That's why I'm just talking to you on the Facebook. तिमीहरू नेपालमा आयो भने जीवनसँग प्रब्लम छैन भने तिम्रो
अहिले हाम्रो अहिले प्रब्लम पेपर्समा।
केमा पेपर्समा प्रब्लम हो? पेपर्समा हामी त्यहाँको गभर्मेन्टसँग कुरा गर्छौँ। हामी पेपरको लागि तिमीलाई हामी सपोर्ट गर्छौँ कि हामी पनि हामी यहाँ न्युयोर्कमा छ, न्युयोर्कको धेरै नेपालीहरू छन्। नेपालीहरू नै हिजो मेरो कति मैले चाहिँ 40-50 जनासँग मैले चाहिँ अलिअलि मान्छेहरूले चाहिँ यसो अलिअलि पैसा दिएको छ तिमीहरूलाई सपोर्टको लागि के। हिजो हाम्रो यहाँ न्युयोर्कको नेपालीहरू धेरै छ, किन we love to see your family reunion, we love to see your happiness together.
हजुर।
अनि त्यही भएर हामी नेपालमा यो प्रोसेस चलाउँछु तिमीहरूको कागज डकुमेन्टको लागि, किन तिमीसँग दुई दुईवटा नानी छ, नानीको फ्युचर हेर्नुपर्छ तिमीहरूले होइन।
हजुर।
अनि त्यही भएर just you happy to come back to Nepal, right? So I'm so sorry, okay. अनि अब हामी म तिमीहरूलाई म सहयोग हामी कति हुन्छ हामी न्युयोर्कबाट सहयोग गर्छु तिमीहरूलाई। अनि अहिले तिम्रो हस्बेन्डसँग कुरा गर्दाखेरि फिलिपिन्स आउनुको लागि अहिले पासपोर्ट नागरिकता दिएको छैन र त्यो चितवनको पुलिसले। अनि त्यहाँबाट अब त्यसको अब त्यहाँ होटल बुक गर्नुपर्ने, एरोप्लेन टिकट काट्नुपर्ने, हामी साथी गर्छौँ कि त्यसको लागि यहाँबाट होइन।
हजुर।
अनि बी स्ट्रङ है, अनि बी स्ट्रङ। अनि
Thank you.
yeah, we love to see your family reunion. अनि नेपालमा गएपछि कोही बेला तिम्रो मिसअन्डरस्ट्यान्डिङ भयो भने एकअर्कामा you have to be just calm down, don't fight together same time you both, okay?
Yeah. Us.
अनि कति बजी अब सुत्ने हो तिम्रो? अब कति बजी सुत्ने तिम्रो त्यहाँ?
Me 3 o'clock in the morning. No?
3 बजी अहिले?
Keep on talking. होइन, 12 बजे अब सुत्ने 3 बजे।
3 बजी सुत्ने?
Keep on talking to जीवन हो।
ए जीवनमा कुरा गरेर आएको?
हजुर।
ए ल, टेक केयर। म यो मान्छेहरूलाई हामी यो कुराहरू बाहिर पब्लिसमा ल्याउँछु। अनि तिमीहरूको फ्यामिली हामी reunion, we gonna be reunion your family together soon, okay?
Thank you so much.
है ल, good luck and I will keep, we gonna keep talk, okay, until your problem solve है।
Thank you so much. Thank you. Thank you so much. Awesome.
हुन्छ ल, गुड नाइट ल, सुत्नुलाई।
Good night. Thank you so much.
Welcome, bye. यो कुरा गरेँ। अनि तिमी नेपालमा जान चाहन्छौ कि के हजुर? Would you like to go back to Nepal? के छ?
जाने हो।
अनि त्यो उसको के भने तिम्रो हस्बेन्डको पासपोर्ट र नागरिक चाहिँ यो चितवनमा त्यहाँको पुलिसले लिएर राखेको छ अरे कि पुलिस थानामा छ अरे चितवनमा, होइन?
हो जाने हो।
अनि
ओ पुलिस स्टेसन मात्र
आ
जीवनको पासपोर्ट नि पुलिस स्टेसन मात्र।
जीवनको पासपोर्ट पुलिसले समातेर राखेको छ चितवनमा। अनि म चाहिँ यो पब्लिक मिडियामा चाहिँ म यो पोस्ट गर्छु कि, किनभने अब त्यो जीवन र तिम्रो जीवनको आमा र जीवन चितवनमा जाँदाखेरि फेरि त्यहाँको पुलिस र त्यहाँको त्यो मान्छेहरूले समाएर त्यो थुन्ला भन्ने डर रहेछ उसलाई, होइन?
हजुर हजुर हजुर।
अनि यदि तिमी नेपालमा आउँछौ र तिम्रो जीवन र तिमी प्रब्लम छैन भने चाहिँ हामी सहयोग गर्छौँ तिमीहरूलाई, होइन? त्यस कारणले गर्दाखेरि would you like to come back to Nepal with your husband? के छ विचार?
Yeah. I want to be. I want to.
तिमी हस्बेन्डसँग अब तिमीहरूको फ्यामिलीको बिचमा समटाइममा हस्बेन्ड वाइफमा यस्तो प्रब्लम हुन्छ, समटाइममा मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यसमा चाहिँ ठुलो आर्ग्यु गर्नु हुँदैन। अहिले प्रब्लम के भएर रहेछ भने यो चितवनको त्यो पुलिस थानामा अनि त्यो महिला विभागको शाखामा चाहिँ त्यो तिम्रो जीवन हस्बेन्डको पासपोर्ट र नागरिकता चाहिँ त्यहाँ लिएर राखेको छ अरे। त्यस कारणले गर्दाखेरि तिमी अब तिम्रो हस्बेन्ड तुरुन्तै फिलिपिन्समा आउनु नसक्दो रहेछ।
हजुर
हामी अहिले नेपालमा म ट्राई गर्छु। मैले अहिले न्युयोर्कबाट यो हामी न्युयोर्कमा छु कि हिजो न्युयोर्कको नेपाली अरू अरू नेपालीहरूसँग पनि मैले कुरा राखेँ। तर अहिले चाहिँ के छ भने तिम्रो हस्बेन्डको एकदम गल्ती भने त्यसो सोचिरहेछ। फेरि तिमी नेपालमा तिम्रो हस्बेन्डसँग चाहिँ रियुनियन गर्छ कि गर्दैन मान्छेले त्यो सोचिरहेछ कि। अनि तिमी फ्यामिलीहरू रियुनियन हुन्छ भने हामी चाहिँ यो फेसबुक थ्रु हामी यो नेपालको जे होस् त्यो पासपोर्ट चाहिँ अब तिम्रो हस्बेन्डलाई पासपोर्ट र नागरिकता पाऊँ भनेर हामी चाहिँ यो एउटा मिडियामा चाहिँ यो दिनु पर्यो के।
हजुर हजुर
अनि अब हामी कति के हुन्छ हामी तिमीहरूलाई सहयोग गर्छु, होइन? अनि हिजो हाम्रो यहाँ नेपाली साथीहरू अरू साथीहरू नि मैले कुरा गरेँ, अलिअलि हामीले पैसा पनि उठाएँ तिमीहरूको यस फ्यामिली रियुनियनको लागि।
हजुर।
अनि त्यो भएर अब जस तिमीहरू नेपालमा आएपछि कोही बेला मिसअन्डरस्ट्यान्डिङ हुन्छ, मिसअन्डरस्ट्यान्डिङ भयो भने अब फाइटहरू नगर्नु है। समटाइम हस्बेन्ड वाइफमा यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ, तर त्यो जकरा ठुलो इस्यु नबनाउनु। अनि तिमीहरू हस्बेन्ड वाइफको बिचमा थर्ड पर्सन मान्छे आउनु नदिनु ल।
हस् हस्।
हामी चाहिँ we love to see you guys family reunion, we like to see you all family together.
Thank you so much. Thank you.
अनि त्यही भएर we really love to help you guys. तर तिमीहरू नेपालमा आएपछि अब अरू बाहिरको मान्छेहरू चाहिँ तिमीहरूको बिचमा पस्नु नदिनु। अब कोही बेला तिम्रो जीवनले रिस उठ्यो भने तिमी चुप लागेर बस्नु, तिमीलाई रिस उठ्ने जीवनलाई जीवन चुप लागेर बस्छन्। अघि मैले तिम्रो बुढासँग मैले कुरा गरेँ।
हजुर।
हेलो।
हेलो,
हजुर, तपाईँ आङ्कित शेर्पा बोल्नुभयो?
को बोलेको भाइ? हजुर हजुर,
नमस्ते दाइ।
नमस्ते भाइ। अनि कता हो तिमी अहिले?
तपाईँलाई देशमा ट्रकबाट ट्रक।
के अरे एकदम सन्चै।
हजुर, सन्चै हुनुहुन्छ दाइ?
त्यो तिमीहरूको न्युज देखेर अलिकति दुःख लाग्यो कि तिमीहरूको।
हजुर हजुर।
अनि मैले तिम्रो वाइफसँग पनि हिजो कन्ट्याक्ट गरेँ। तिमीहरूको के अरे अब के छ तिम्रो के छ अब प्रोसेस के चल्दैछ तिमीहरूको?